Welcome back to my YouTube channel है। हजुरहरूलाई फेरि स्वागत छ हजुरलाई। आज चाहिँ भने मेरो चाहिँ नेपाल जाने प्लानिङ छ। म चाहिँ जस्ट घरबाट निक्लिँदैछु है। मेरो आमा पापालाई नेपालतिर घुम्नु लानु पर्यो भनेर भनेको। अनि म चाहिँ सुटकेस एकदम तयार गरिसकेको छु है। पापा पनि एकदम एक्साइटेड हुनुहुन्छ। अनि पर रोडमा पुगिसक्नु भएको छ अरे भनेर भन्दैछ हो आमा पनि। के हुन्छ हेरौँ, नेपालको सफर कस्तो छ। फर्स्ट टाइम गइ हुँदैछु म त नेपाल हो, त्यही कारण चाहिँ के छ कसो छ। अहिले चाहिँ म रोडमा आइपुगिसकेको छु हो। अनि पापा आमा है यहाँ हाल्नुपर्छ बाबा, यहाँ हाल्नुपर्छ सबै लुगा सबै यहाँ लाउनुपर्छ कि।
लुगा त्यहाँ लाउनुहुन्छ नि।
अहिले चाहिँ गाडी पर्खेको त, गाडी बोला छ है। यहाँ चाहिँ आमा पापा एकदम एक्साइटेड भएर इन्तजार गरिरहनु भएको छ है हो। अब यता चाहिँ साइली भाउजू हो,
उरी जाउँ कि भन्दैछ, उरी जाउँ कि भन्दैछ। Hello mister, how are you?
साइली भाउजूले त Tension भइरहेछ हो,
अन्त त अब म कति बेला रेडी
कतिवटा काम गर्नु भनेर हो।
भएर जाउँ भनेर नि साई पर जानु त घाम लागेन। फेरि हिजो अस्तिको हप्ता नभनेको घुम्नु जानु पर्यो। यो हप्ता त अब आज के बार हो? मङ्गलबार पर्यो, बुधबार पर्यो, ढिलो बार
बुधबार।
ढिले बार हो, ढिले बार हो।
नुहाउनु हुँदैन।
भोलि बिहिबार नुहाउने के अरे बार्ने बार हो।
त्यहाँबाट शुक्रबार त झन् के नुहाइबस्नु है एउटा।
शुक्रबार त उताको आएको, उताबाट आएको धमधम हो। त्यहाँदेखि शनिबार त
शनिबार कराबार, कराबार,
हाफ डे पनि हो हो।
आइतबार हाट लाग्छ,
आइतबार छुट्टी हो, कहिले नुहाउनु है?
बजारमा हाट लाग्छ भनेर आइतबार। फेरि सोमबार अर्को हप्ताको सुरुवात हो, नुहाउनु।
त्यसो हुँदैन हुँदैन हुँदैन, कहिले ननुहाउनु, कहिले नुहाउनु नुहाउनु भन्नु। साइली भाउजू 15 दिन भएर ननुहाएको साइली भाउजू हो।
तिमीलाई म एक दिन ट्यारेसमा निकालेर तिमीलाई म एक दिन ट्यारेसमा निकालेर नुहाइदिन्छु। नसुर्ता नसुर्ता, एक जग पानीमा।
15 दिन भएर साइली भाउजू ननुहाएको हो। यहाँ कत्लाहरू हेर्नु नि, यहाँ कुसी पठाएँ क्या हो।
लु हेर, देखाइदेऊ मेरो कत्लाहरू। लु अहिले कोट्याइ कोट्याइ देखाउ न। घर बस्नु पनि काम छैन त अन्त के, एक भारी घाँस काट न अन्त मान्दैन।
कसरी
ठ्याक्कै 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 भाउजूलाई त ट्यार्दै ट्यार्दैन। घर बसेर के गर्नु,
घाँस काट्नु लगाए जस्तो लाग्यो
काट्नु पर्दैन बाउ आमालाई सघाउनु, यसो भाउजूलाई सघाउनु भन्ने छैन।
के? बाउ आमाले घाँस खान्छ?
बाउ आमाले काट्नु दिन्छ नि, सरम लाग्दैन। भाउजूले काटेपछि बिचरा भन्नु छैन अहिले म।
भाउजू बुहारी भएर किन आउनु पऱ्यो घरमा?
तिम्रो दाजुलाई भन न किन ल्याएको भन्यो। तिम्रो दाजुलाई भन त
यहाँ चाहिँ अब गाडी पनि आइपुगेको छ हो। लु लु भाउ
किन तितेपाती।
अहिले हिँड्ने बेलामा यहाँ कहाँ छ?
को जान्छ त्यत्रो माथि?
आइपुग्नु भएछ नि।
ल जा,
भगवान्सम्म त होला जान्छौँ।
ए ल ल, राम्रो घुमेर आउँ है ल है।
लु मजाले घुमेर आउनु,
राम्रो खुसी खुसी घुमेर आउँ है।
मेरो लागि 10 पोका मिठाई ल्याइदिनु काइला।
लु बस्नु।
ऊ यता मान्छे बिचरा भर्खर मुखै नधोई आइपुग्नु भएको सूचना गर्दछु।
हो नि हो।
अस्ति यो पनि यही गाडी लगेको?
हजुर
ए
लु काइला राम्रोसँगले गएर आउनु ल, राम्रोसँगले।
धन्यवाद। फोन पे नदिने होला।
पैसाको रुखलाई पैसा किन चाहियो है? हामीले रुखलाई अक्सिजन दिन्छ भने त लिन्छ।
फोन हौ, फोन हो। उतापट्टि बस्नु आमा, अलिक पर
उतापट्टि खिड्की साइड बस्नु नि।
छेउमा बसेको काइला।
खोली अलिक पर। अनि लाग्यो नेपालतिर अब चाहिँ बजार गएर बजारमा फेरि अर्को गाडी पक्रिनु पर्ने सिलगढीको, सिलगढीदेखि फेरि काँक्रेभित्ता, काँक्रेभित्तादेखि फेरि ल अहिले चाहिँ हामी कालिम्पोङदेखि काकाली भित्ता है अटोमा चढेर यहाँदेखि चाहिँ काकाली भित्ता 65 रुपियाँ छ काकाली भित्तामा। फेरि त्यहाँबाट पैसा साट्ने हो, त्यहाँदेखि फेरि नेपालको अर्को टोटो रिक्सा पक्रिनु पर्ने रहेछ है। अहिले भने चाहिँ हामी नेपालको पैसा इन्डियाको पैसा साटेर नेहरूलाई इन्डियन करेन्सीले नेपाली करेन्सीमा कन्भर्ट गरिसकेका छौँ है।
राखिहाल्नु भयो।
छैन, मैले छोएकै छैन त्यसलाई।
ल साथीहरू, म चाहिँ अहिले काँकरी भित्ता पुगिसकेको छु है। काँकरी भित्ता यहाँनिर सिम निकाल्नु आएको छु। ल हेर्नुहोस् काँकरी भित्ता यस इन्डियामै जस्तो फिल हुँदैछ, यता बेसी अन्तर छैन रहेछ, भारत जस्तो नै हो।
यहाँ खाली खुट्टा हिँड्दा त्यहाँनिर परिरहनु पर्दैन। तोडिदिनुहोस् न अलिकति, यता तोडिदिनु न। यहाँ आउनु दादा, यता आउनु त। यहाँ सुरुङ्गा उयो फेरि
हामी झिलझिलेमा आइपुगिसकेको छ है। जस्ट ड्रप बसले यहाँनिर ड्रप गर्दैछ। यो सिलगढी जस्ट बसबाट ड्रप भयो। त्यसपछि अब हामीले सामानहरू यहाँ राखेको छ है। अनि यहाँबाट अटो सोटो मिलाएर जानेछौँ मामा घर। सेलरोटी र पापाको मामा घर पुगिसकेको छ है। यहाँ झिलझिलेमा पापाको मामा घर पापाले भन्नुहुँदै थियो, पापालाई मामालाई उहाँसँग भेट्ने कुरा गर्नुहुँदै थियो र मैले उहाँलाई पापालाई मामा आमा पापालाई लिएर आएँ है। अनि जग्गा मजाको रहेछ, रोडहरू चाहिँ अलिकति पिच गरेको छैन रहेछ, तर रोडमै घर रहेछ, पुरानो घर रहेछ हो, बिल्डिङ छैन रहेछ, काठकै घर रहेछ हेर्नु। अनि घुम्दैछु, तपाईँहरूलाई म यहाँ घरको दृश्य पनि देखाउँछु है ल। र पापाको मामा घर पुगिसकेको छ है। यहाँ झिलझिलेमा पापाको मामा घर पापाले भन्नुहुँदै थियो, पापालाई मामालाई उहाँसँग भेट्ने कुरा गर्नुहुँदै थियो र मैले उहाँलाई पापालाई मामा आमा पापालाई लिएर आएँ है। अनि जग्गा मजाको रहेछ, रोडहरू चाहिँ अलिकति पिच गरेको छैन रहेछ, तर रोडमै घर रहेछ, पुरानो घर रहेछ हो, बिल्डिङ छैन रहेछ, काठकै घर रहेछ हेर्नु। अनि घुम्दैछु, तपाईँहरूलाई म यहाँ घरको दृश्य पनि देखाउँछु है ल। यस्तो रहेछ घर चाहिँ हो, मधेसमै रहेछ हौ, म त पहाडीमा होला भनेको थिएँ, मधेसमै रहेछ। निम्बुको रुख पनि रहेछ। घर त माया लाग्दो रहेछ हौ।
यसरी छैन। ए यहाँ आएर हामी बस्यौँ 3 दिन, 3 दिन 4 दिन कति बस्यो हो।
पापा यहाँ आइपुग्नु भएको छ, उहाँ चाहिँ ठुलो दाजुको भाउजू हुनुहुँदो रहेछ है।
मेरो साइरा उहाँ मेरो छोरा हो, उसको दाजु साइरा पनि आएर 2-3 दिन माथि टोलीतिर गयो।
भयो नि अब आउँदो मान्छेहरूले यो पनि होस् भनेर नानी
घर नरिवल पनि रहेछ, नरिवलको रुख पनि रहेछ, आँपको रहेछ, निम्बुको रहेछ है। अनि ल हेर्नुहोस् घर एकदम पुरानो, एकदम डिजाइन पुरानो डिजाइनको घरहरू छ है। ल हेर्नुहोस्, यता किचन रहेछ हो। यहाँदेखि उकालो म देखाउनु गइरहेको छु।